अधिकांश ठाउँमा धेरै गलत मान्छेहरू गए, गलत कामहरू पनि गरे। तराईमा चुरे फड्ने गरेर तराईमा बाढीको समस्या बढाउने, हामीहरू यो जथाभावी कर ट्याक्स लगाएर चर्को कर ट्याक्स लगाउने र त्यो कर ट्याक्स चाहिँ जनप्रतिनिधिले आफ्नो सुख शैलको निम्ति, भोट बच्नेको निम्ति, भत्ता सत्ताको निम्ति प्रयोग गर्ने जुन दुष्कर्महरू भए, एउटा सङ्कटमा र बाह्य हस्तक्षेपको खाडलमा खसाएको छ। यसबाट यो चुनावले निकाल्ने त होइन। जुन सरकार छ त्यो परामदेशले बनेको सरकार हो, त्यो चुनिएर आएको सरकार होइन। इन्डो पश्चिमाहरूको रणनीति अनुसारको राजनीतिलाई बोकिरहेको छ। केही त्यो बाह्य शक्ति भन्नाले केही दिल्लीको इन्ट्रेस्ट अनुसार देशलाई गलत दिशातर्फ लगो, यो पैदा गरो र देशको अस्तित्वमाथि नै प्रश्न उठाएको छ। र यी ती गठबन्धनमा रहेका दलहरू चाहिँ यस्ता दल हुन्, उनीहरूले क्रिया कसम खाएका छन्, जनताले जति नै विरोध गरे पनि ज्यान गए हामी त्यसलाई बदल्दैनौँ, ध्यान दिएर यसलाई सच्याउ भनेर जनताले बोलिरहेका छन् र यिनीहरू चाहिँ सच्याउँदैन। त्यसको जग इन्डो पश्चिमा शक्तिहरू हुन्, होइन? ती परिवर्तनलाई ज्यान गए बदल्दैनौँ र ती परिवर्तनको आलोचना गरेर कोर्रा लगाउँछौँ,
आवश्यकतालाई स्थानीय निर्वाचनले भरतेर गर्न सक्छ।
पुरा गर्दैन, सक्दैन।
मेरी छोरी हारिन् भने दुर्घटना हुन्छ। स्थानीय निकायको निर्वाचनमा मेरा मान्छेहरू हारे, मेरी छोरी हारिन् भने हँसिया हतौडामा भोट हालेन भने दुर्घटना हुन्छ, गराइदिन्छु।
यो उनको कुरा होइन, यो इन्डो पश्चिमाहरूको कुरा हो। म नि यहाँ उत्पीडक मुलुकको सहयोगमा क्रान्ति गर्ने खलनायक हुँ। पछिल्लो पटक यति घनीभूत ढङ्गले, यति सशक्त ढङ्गले, यति धेरै विदेशीको हस्तक्षेप यिनै प्रचण्डको नेतृत्वमा भएको आन्दोलनले बोलायो नेपालमा। यो कुरा छु, जनताले मागेको परिवर्तनलाई अपचित्रण गर्दै माओवादीको अगुवाईमा अरू सात दलका पनि यी विदेश भक्त नेताहरूले मिलेर जे जति अवाञ्छित जनताबाट आज आलोचना भइरहेका कुराहरू जबरजस्ती नेपालमा थोपरे, ती दिने बेला आइरहेको छ। नराम्रा कुराहरू परिवर्तन गर्ने जनलहर बढिरहेको छ र मेरो छोरी हरायो भने यो खराब कुरा बदल्ने जनलहर हाबी भएर आउनेछ।
रिस उठ्ने बित्तिकै रिस फेर्ने ठाउँमा प्रचण्ड छन्, हिजोको जस्तो ठाउँमा प्रचण्ड छन् आज।
तिब्बत विरोधी विद्रोहलाई भड्काउनको निम्ति नेपाललाई उनले जतिसक्दो चाँडो उपयोग गर्न जरुरी छ। नेपालले इन्डो पेसिफिक रणनीतिको केन्द्रीय भूमिका खेल्नुपर्छ। चीनलाई विभाजन गर्नु, चीनलाई अङ्गभङ्ग गर्नु र चीनलाई टुक्रा टुक्रा पार्नु त्यो रणनीतिको मूल अभिष्ट हो। रेणु छोरीले जितिनन् भने यो गठबन्धन टुट्छ र इन्डो पश्चिमा शक्तिको उनी विश्वासिलो कार्यकर्ता पनि बने। यदि मलाई मेरो छोरीलाई जिताउँदैनौ भने म भड्किन्छु, मेरो यो गठबन्धन रहँदैन, सुनामी भएर आउनेछन् र तिमीहरूलाई पनि बगाउनेछ, सुनामीले तिमीहरूलाई बगाएर लान्छ। मैले पहिले माधवको नाम लेखेँ महाकाली सन्धिमा, माधव प्रमुख हुन्, केपी त्यसका सहयोगी हुन्। कम्युनिस्ट पार्टीले मार्गदर्शन एउटा सिद्धान्त नै पुँजीवादलाई बनाउनु चाहिँ आपत्तिजनक कुरा हो। केपी माधवहरू स्खलित भए। उत्पीडनकारी मुलुकको सहयोग लिएर नेपाल जस्तो उत्पीडित मुलुकमा कथित क्रान्तिको नाटक गर्ने मान्छे अमार्क्सवादी हो। उन प्रचण्डहरूले भनेको माओवाद माओवाद भनेर उनले जे भने त्यो माओको विचारको उल्टो कुरा हो। तर माओले त यसको ठिक उल्टो गर्नुभयो। माओले लिएको नीति र प्रचण्डले लिएको नीतिमा आकाश पातालको फरक छ। उस्तै उस्तै गरेर उनीहरूले सिद्धान्त छोड्यो, उसले पनि छोडे पनि निषेध गर्ने प्रवृत्ति माधव प्रचण्डभन्दा भिन्न प्रवृत्ति हो। वैचारिक नेता, राजनीतिक नेता र साङ्गठनिक नेता पनि हुन्। ती सारा खराब कुरालाई ढाकछोप गर्नको निम्ति यो 80 अरबको चाहे हिजोदेखिको जोडेर होस्, चाहे नजोडेर होस्, चाहे एमसिसीको 60 अरब जोडेर होस् या नजोडेर होस्, देशको निम्ति अत्यन्तै खतरनाक छ। केपी उनी अरू सबै दलहरूलाई सिद्ध्याउन चाहन्छ। यिनीहरूले आफ्नो चरित्र सुधारेका छैनन्, न सिद्धान्तमा, न राजनीतिमा, न विचारधारामा, न शैलीमा, केहीमा सुधारेका छैनन्। त्यही कारण यिनीहरूको झन्झन भण्डाफोर हुँदै जान्छ।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा मालेका महासचिव सीपी मैनाली हामीसँग हुनुहुन्छ। सीपीजी, स्वागत छ।
बहुत धन्यवाद।
मालेलाई चुनाव कसरी लागिराखेको छ?
हामीले यो स्थानीय तहको चुनावलाई दुईटा उद्देश्यले यसमा हामी सहभागी भएका छौँ। पहिलो कुरो त देशका जुन राष्ट्रिय स्तरमा जुन समस्याहरू छन्, जुन समस्याको समाधान नगरी देशले भनौँ न कोर्स परिवर्तन गर्न सक्दैन, यसले कोल्टो फेर्दैन, ती समस्याहरू र तिनको समाधानका उपायहरू र यो कोल्टो फेर्ने हाम्रो कार्यदिशा जनताको बिचमा लैजाने हाम्रो एउटा उद्देश्य हो। दोस्रो उद्देश्य भनेको के हो भने स्थानीय तह अथवा स्थानीय सरकारहरू भनेको स्थानीय जनताका निकटका समस्याहरू, स्थानीय साना ठुला समस्याहरूलाई समाधान गर्ने निकाय भएकोले अनि ती निकायहरूमा विगतमा केही राम्रा मान्छे पनि गए, महिला पुरुष दुइटै देखिए पनि जनप्रतिनिधि, तर अधिकांश ठाउँमा धेरै गलत मान्छेहरू गए, गलत कामहरू पनि गरे। त्यो यति गलत कामहरू जस्तो गरी विकासको नाउँमा यो कनिका छ, बजेटको कनिका छर्ने, यो स्वागतद्वार बनाउने, भ्यू टावर बनाउने, विकासको निम्ति पहाड खोज्ने चाहिँ यो डोजरे विकासको कुरा अगाडि सार्ने र पहाडमा पहिरोको समस्या निम्त्याउने, अनि त्यस्तै तराईमा चुरे फर्ने गरेर तराईमा बाढीको समस्या बढाउने जस्ता यी जति पनि हिजोका काम भए हामी यसको विरोधमा छौँ। हामीहरू यो जथाभावी कर ट्याक्स लगाएर चर्को कर ट्याक्स लगाउने र त्यो कर ट्याक्स चाहिँ जनप्रतिनिधिले आफ्नो सुख शैलको निम्ति, भोग बस्नेको निम्ति, भत्ता सत्ताको निम्ति प्रयोग गर्ने जुन दुष्कर्महरू भए यी कुराको हामी विरोधी हौँ। त्यसकारण हामी स्थानीय तहको चुनावमा हामीले घोषणापत्रमा पनि हामीले त्यहाँ कसरी काम गर्छौँ भन्ने कुरा उल्लेख गरेका छौँ। हामीले जनताका समस्याहरू समाधान गर्न प्राप्त बजेटलाई पारदर्शी ढङ्गले सबैको सहमतिको आधारमा ठोस कामहरूमा हामीले प्रयोग गर्नेछौँ। अब हामीले आवश्यकता अनुसार शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जनतालाई प्रदान गर्ने कुरामा हाम्रो प्राथमिकता हुनेछ। अब महिला, विभेदमा परेका समुदायहरू जस्तो कि शिल्पी समुदाय लगायत अरू समुदायहरू र विपन्न वर्ग, उनीहरूको हक हितको निम्ति हामीले काम गर्नेछौँ आदि कुरा हाम्रो कार्यक्रम राख्दै राम्रो मान्छेहरूलाई, चाहे नेकपा एमालेको हँसिया तारा चिन्ह लिने राम्रा मान्छे चुनिएर पुगुन्, चाहे अरू स्वतन्त्रहरू पुगुन् राम्रा मान्छेहरू चुनिएर, अथवा कोही अरू दलका राम्रा मान्छेहरू होइन, अब खराब दलभित्र पनि राम्रा मान्छेहरू एका दुक्का छन् नै, तिनीहरू चुनावबाट पुग्छन् भने अब यस्ता मान्छेहरूले स्थानीय निकायबाट हिजोका गलत कुराको भण्डाफोड गर्दै जनताको निम्ति सकेको दुई चार राम्रा कामहरू गर्ने र भोलि देशको राष्ट्रिय समस्यालाई समाधान गर्नको निम्ति जुन जनमतको आवश्यकता पर्छ, जुन जनआन्दोलनको आवश्यकता पर्छ, जुन जनशक्तिको आवश्यकता पर्छ, त्यसलाई विकास गर्ने काममा उनीहरूको सहयोग होस् भन्ने उद्देश्यको साथमा हामी स्थानीय तहको निर्वाचनमा सहभागी भएका छौँ।
सिपीजी, यो पाटो एउटा छँदैछ, तपाईँहरू सहभागी हुनुहुन्छ, नसके आफू सहभागी नभएका ठाउँमा योग्य मान्छेलाई चुनौँ भन्ने अभियानमा पनि हुनुहुन्छ, ठिक छ, यो एउटा सकारात्मक पाटो छँदैछ।
हजुर।
तर एउटा संवेदनशील विषय, तपाईँ एउटा पुरानो राजनीतिज्ञ पनि हो र तपाईँ मार्फत मानिसहरूले यी जिज्ञासाहरू सुन्न चाहन्छन् भन्ने हिसाबले म तपाईँलाई केही प्रश्न राख्न खोजिरहेको छु। जसरी स्थानीय निकायको निर्वाचनमा देश गएको छ, यो स्थानीय निकायको निर्वाचनले मुलुकको राजनीतिलाई कता लगिराखेको छ बताउनुहोस् त?
अनि यो स्थानीय निकाय, तर मैले अब अघि भने जस्तै स्थानीय निकायको निर्वाचनका दुईटा कामहरू हुन्।
देशको राजनीतिलाई कता लग्यो यो निर्वाचन?
एउटा त्यसले राष्ट्रिय राजनीतिको जनाधार बनाउँछ, एउटा काम है, जो राष्ट्रिय राजनीतिमा जो बहुमत जुटाउने शक्ति हुन्छ उनीहरूको जनाधार बनाउने एउटा। दोस्रो स्थानीय विकास निर्माण गर्ने दोस्रो, मैले अघि स्थानीय विकास निर्माणको कुरा गरेँ, अब जनाधार बनाउने कुरा गरेँ। अब यसले यही चुनावले खुद आफैले नै राष्ट्रका समस्याहरू जुनले आज देशलाई जुन एउटा सङ्कटमा र बाह्य हस्तक्षेपको खाडलमा खसाएको छ, यसबाट यो चुनावले निकाल्ने त होइन। यसले बढीभन्दा बढी जनाधार होइन, त्यसो गर्न चाहने शक्तिलाई पनि जनाधार दिने कुरा हो। किन अहिले साँच्चै भन्यो भने अब स्थानीय निकायलाई मात्रै तपाईँको प्रश्नलाई त्यसभित्र मात्रै सीमित नगरेर भन्ने हो भने 2078 सालको असोज 28 गतेको सर्वोच्च अदालतको राजनीतिक प्रेरित निर्णयले, जो राजनीतिक प्रेरित भन्नाले इन्डो वेस्ट राजनीतिबाट प्रेरित निर्णयले जसले परामदेशको सरकार स्थापना गर्यो, त्यसले देशमा इन्डो पश्चिमा राजनीतिलाई स्थापित गरेको छ, उसलाई सत्ताधारी बनाएको छ। अहिले जुन सरकार छ त्यो परामदेशले बनेको सरकार हो, त्यो चुनिएर आएको सरकार होइन र यसले इन्डो पश्चिमाहरूको रणनीति अनुसारको राजनीतिलाई बोकिरहेको छ। र त्यो जुन त्यो सरकारलाई साथ दिने जुन मोर्चा छ, त्यो मोर्चा भनेको पनि इन्डो पश्चिमा राजनीतिलाई बोक्ने मोर्चा हो होइन। त इन्डो पश्चिमा राजनीतिले के गर्यो भन्दा हिजो भनौँ न माओवादी आन्दोलनमा अरू दलहरू पनि मिसिएर जे परिवर्तन भए ती परिवर्तनको विश्लेषण गर्ने हो भने नेकपा एमाले के पाएको छ भने जनतालाई अगाडि सारेर जनता यी जनताका माग हुन् भनेर केही यस्ता कुराहरूमा उनीहरूले बाह्य शक्तिको इन्ट्रेस्ट अनुसार काम गरे र परिवर्तन ल्याए। चाहे तपाईँ त्यो परिवर्तन देशमा भएको राज संस्थालाई 2064 सालको 65 सालको जेठ 15 गते नै विस्थापित गर्ने परिवर्तन होस्, चाहे धर्मनिरपेक्षता 72 सालमा कार्तिकमा असोजमा आएर संविधानबाट लाद्ने कुरा होस्, अब चाहे भनौँ यो संघीयता हामीले थेग्न नसक्ने संरचना भएको संघीयता लाद्ने कुरा होस्, यी बाहेक अरू धेरै कुराहरू आन्तरिक नागरिकताको नीति, सिमानाको नीति, आर्थिक नीति जति जे जति कुरा छन्, यस्ता कुराहरूमा जुन गलत कामहरू बाह्य शक्तिहरूको, केही त बाह्य शक्ति भन्नाले केही दिल्लीको इन्ट्रेस्ट अनुसार, केही युरोपका राजधानीहरूको केन्द्र इच्छा अनुसार, केही वासिङटनको इच्छा अनुसार केही परिवर्तनहरू भए, जुन परिवर्तनलाई समयक्रममा अब संविधानमा लेखिए पनि जनताले घनघोर आलोचना गरिरहेका छन्। र त्यस्ता परिवर्तनले देशलाई गलत दिशातर्फ लगो, विदेशमुखी दिशातर्फ लागो, देशमा गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, अब यो अव्यवस्था हैन, असुरक्षा, शिक्षामा, स्वास्थ्यमा, सामाजिक सुरक्षामा यो पैदा गर्यो र देशको अस्तित्वमाथि नै प्रश्न उठाएको छ भनेर जनताले विभिन्न सङ्गठन बनाउँदै, कोही नागरिक समाज बनाउँदै, कोही स्वतन्त्र समाज बनाउँदै, कुनै पार्टी बनाउँदै विभिन्न ढङ्गले जनताले आफ्नो विरोधमा आवाजहरू उठाइरहेका छन्। अब यसको पछाडि निसन्देह महत्त्वपूर्ण वस्तुगत कारणहरू छन् हैन। ती उनीहरूले उठाएका जम्मै कुराहरू गलत पनि होइनन्, जम्मै कुरालाई उत्तिकै स्वीकार गर्न पनि नसकिएला, तर पनि के भने जनताले जुन आवाज उठाइरहेका छन् ती महत्त्वपूर्ण महत्त्वको साथमा, गम्भीरताको साथमा तिनलाई ध्यान दिएर उनीहरूले उठाएका आवाजहरू मध्येका जति पनि अहिलेको नेपाललाई स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको दिशातर्फ लान, नेपाललाई प्रगतिको दिशातर्फ लान, नेपाललाई परिवर्तनको दिशातर्फ लान, नेपाललाई जनता जनमुखी प्रजातन्त्रको दिशातर्फ लानको लागि जे जति कुराहरू जनताले उठाएका आवाजहरू मध्येका जे जति कुरालाई ग्रहण गर्नुपर्ने हो त्यो साँचोको रेस्पोन्सिबल दलहरूले ग्रहण गर्नुपर्ने हो। र यी ती गठबन्धनमा रहेका दलहरू चाहिँ यस्ता दल हुन्, उनीहरूले क्रिया कसम खाएका छन् कि हिजो इन्डो वेस्ट शक्तिको बलमा, जोडमा नेपाली जनतालाई का माग हुन् भन्ने अगाडि सारेर जे जति आलोच्य कुराहरू परिवर्तन गरेका छन्, जनताले जति नै विरोध गरे पनि ज्यान गए हामी त्यसलाई बदल्दैनौँ भन्ने शक्ति भनेको यो गठबन्धन शक्ति हो र यो अहिलेको सरकार हो। उनीहरूले अहिलेको संविधानमा भएका कैयौँ गलत कुराहरू जसको जनताले आलोचना गरेका छन्, सिस्टममा भएका कैयौँ कुराहरू जनताले आलोचना गरेका छन् र यी भनौँ जनताको नाउँमा बाह्य शक्तिको दबावमा, आड भरोसामा जति पनि अवाञ्छित र आलोच्य परिवर्तन गरेका छन्, यतापट्टि यिनीहरूमा ध्यान दिएर यसलाई सच्याउ भनेर जनताले बोलिरहेका छन् र यिनीहरू चाहिँ सच्याउँदैन। यो सच्यायो भने हाम्रो भनौँ न अन्तर्राष्ट्रिय समर्थन गुम्छ, हाम्रो यो परिवर्तनको जग गुम्छ। किन परिवर्तनको जग ती जुन परिवर्तन भएर जनताले जसको आलोचना गरेका छन् त्यसको जग नेपाली जनता होइन, त्यसको जग इन्डो पश्चिमा शक्तिहरू हुन् होइन। केही भारत, केही युरोपका शक्तिहरू, केही संयुक्त राज्यका शक्तिहरू अथवा भनौँ त्यहाँको पावर, त्यसको इन्ट्रेस्टमा जो परिवर्तन भएका छन् ती परिवर्तनलाई ज्यान गई बदल्दैनौँ र ती परिवर्तनको आलोचना गरेर कोर्रा लगाउँछौँ भनेर यो गठबन्धन भनेको, यो सरकार भनेको। र त्यस्तो भएकोले यो गठबन्धनकोले यसले समर्थन गरेको इन्डो पश्चिमा राजनीतिले जे जति गलत कामहरू गरेका छन् त्यो रहिरह्यो भने देश रसातलतर्फ जानेछ। यो एउटा फेलर स्टेट हुने मात्रै होइन, यसको स्वतन्त्रता, सार्वभौमता, सत्ता र अखण्डता समेत गुम्ने र यसको अस्तित्व नै गुम्ने खतरातर्फ बढिरहेको हुनाले यो दिशातर्फको देशको जुन गति छ हैन, यो ओह्रालो लागिरहेको छ, यसलाई रोक्नु र त्यो ओह्रालो लाग्ने गतिलाई परिवर्तन गर्नु, दिशा परिवर्तन गर्नु र देशलाई स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको रक्षा, सामाजिक परिवर्तन, प्रगतिशील र डेमोक्रेटिक राजनीतिक आर्थिक परिवर्तन को स्थिति कायम गर्नु अहिलेको आवश्यकता हो।
त्यो आवश्यकतालाई स्थानीय निर्वाचनले भरतेल गर्न सक्छ?
पुरा गर्दैन, सक्दैन।
त्यसो भए मेरी छोरी हारिन् भने दुर्घटना हुन्छ। स्थानीय निकायको निर्वाचनमा मेरा मान्छेहरू हारे, मेरी छोरी हारिन् भने हँसिया हतौडामा भोट हालेन भने दुर्घटना हुन्छ, गराइदिन्छु, के भनेका हुन् प्रचण्डले?
यो भनेको यो उनको कुरा होइन, यो इन्डो पश्चिमाहरूको कुरा हो। जो अनि मैले यसो भने यो इन्डो पश्चिमाको राजनीति हो जसले प्रचण्डले को मुखबाट त्यो ध्वनित भइरहेको छ।
स्थानीय निर्वाचनसँग राष्ट्र दुर्घटना हुने के सरोकार छ?
र उनले भनेको कुरा कसरी बुझ्नुहोस् भने अब यो अहिलेको गठबन्धनको प्रमुख सूत्रधार म हुँ, माओवादी केन्द्र हो, जो हिजो एउटा उत्पीडनकारी मुलुकको काखमा बसेर नेपालमा कथित क्रान्तिको नाटक गर्थ्यो, जसले अर्को उत्पीडन, विश्वको उत्पीडनकारी राज्यको सहयोग लिएर उसले आतङ्ककारीको बिल्लाबाट मुक्ति पायो अहिले क्षणभरको अहिलेको अवस्थाको लागि। तिनै शक्तिहरूको इन्ट्रेस्टलाई प्रचण्डले चितवनमा गएर बोलेका हुन्। उनले भनेको कुरा के हो भने अब हामी अहिले जुन गठबन्धन छ यो गठबन्धनमा के भने विगतमा यो 62-63 साल पछिको स्थितिमा देशका जुन जुन शक्ति मिलेर यो आलोच्य परिवर्तनहरू ल्याए, सबै परिवर्तनको मैले विरोध गरिरहेको पनि छैन, कुरा उठाइरहेको पनि छैन। मैले भनेको छु आलोच्य चाहिँ जसलाई जनताले आलोचना गरिरहेका छन् ती आलोच्य जति परिवर्तनहरू छन् त्यो परिवर्तनको सूत्रधार म हुँ भन्ने नेकपा माओवादी केन्द्र हो। म नै यहाँ उत्पीडक मुलुकको सहयोगमा क्रान्ति गर्ने खलनायक हुँ। मैले नै क्रान्तिको नाउँमा विदेशीहरूको प्रभाव र हस्तक्षेपलाई यहाँ बोलाएको हुँ। पछिल्लो पटक हुन त 7 सालमा पनि आएको थियो, 46 सालमा पनि विदेशी प्रभाव र हस्तक्षेप आएको र पछिल्लो पटक यति घनीभूत ढङ्गले, यति सशक्त ढङ्गले, यति धेरै विदेशीको हस्तक्षेप यिनै प्रचण्डको नेतृत्वमा भएको आन्दोलनले बोलायो नेपालमा, यो कुरा छु। त्यसकारण यदि यहाँ मेरो छोरीलाई जिताउँदैनौँ भने यो उनले त अब आफ्नो छोरीको अब यो चितवनको भनौँ न स्थानीय सत्तालाई नै उनले सबै थोक बनाएका रहेछन्। उनी राष्ट्रिय सत्तालाई सबै थोक बनाउने होइन, अहिले राष्ट्रिय सत्ताको पहिलो कडी चाहिँ चितवनको सत्ता रहेछ होइन। अब त्यो सत्ता ढलो भने मैले त 10, 15, 20 वर्षसम्म यो गठबन्धन राख्न खोजेको, त्यो गठबन्धन अहिले नै धराशायी हुनसक्छ र त्यस्तो भयो भने जनताले रोजेका र खोजेका कुराहरू स्थापित हुन सक्छन् नेपालमा, जुन चाहिँ हाम्रो भनेको यो गठबन्धनको प्रचण्डको इच्छा विपरीत कुरा हो, ती आउन सक्छन् भन्ने कुराको भनौँ न यसलाई हुन त उनीहरूले ल्याएका ती गलत कुराहरू बदलिनु, ती सच्चिनु राम्रो कुरा हो, राम्रो हो, तर त्यसलाई त्यसरी सच्चिनुलाई उनले प्रतिगमन भन्छ र त्यस्तो कथित प्रतिगमन आउँछ, त्यो कथित प्रतिगमनको भूत आउँछ। यदि तपाईँले रेणुलाई, मेरो प्रिय छोरी पुत्री रेणुलाई जिताउनु हुन्न भने त्यो यो परिवर्तन चाहिँ मा यसको कुलक्षण देखिन्छन्। यो आलोच्य परिवर्तनमा फेरबदल हुन सक्छ र त्यो तपाईँहरूको निम्ति कहर, कालो कहर आउन सक्छ भन्ने यो उनले भनौँ न जनताले मागेको परिवर्तनलाई अपचित्रण गर्दै, त्यो भनेको प्रतिगमन हो, त्यो भनेको प्रतिक्रान्तिकारी हो, प्रतिक्रान्ति हो भन्ने अपचित्रण गर्दै र कथित त्यो प्रतिगमन र कथित त्यो प्रतिक्रान्तिको डर देखाउँदै, कथित प्रतिगमन र प्रतिक्रान्तिको डर देखाउँदै उनले भोट बटुल्ने कसरत गरेका हुन्। यसरी कसरत गर्ने क्रममा उनले जे बोले त्यसलाई देशवासीले बेग्लै ढङ्गले बुझ्नुपर्छ होइन। जे बोले त्यो के भने हिजो माओवादीको अगुवाईमा अरू सात दलका पनि यी विदेश भक्त नेताहरूले मिलेर जे जति अवाञ्छित जनताबाट आज आलोचना भइरहेका कुराहरू जबरजस्ती नेपालमा थोपरे, ती थोपरिएका कुराहरू सिद्धिने बेला आइरहेको छ, यसरी बुझ्नु पर्यो। र ती थोपरिएका कुराहरू, जनताले आलोचना गरिरहेका कुराहरूमा परिवर्तन भयो, ती थोपरिएका कुराहरू सिद्धिए भने वास्तवमा देशवासीलाई राम्रो हुने हो। त्यसलाई उनी प्रतिक्रान्ति भएको देख्छन्, प्रतिगमन भएको देख्छन्। चुनाव प्रणालीमा परिवर्तन नगरिकन लोकतन्त्र नै नरहने अहिलेको स्थिति छ। संहितामा परिवर्तन नगर्ने हो भने त्यसको संरचनामा, ल हामी भन्छौँ प्रदेश संरचना बदलेर एउटा भनौँ न बेस आधारभूत संहितामा नजाने हो भने खर्च धानेर देश चल्नै सक्दैन। यो एउटा बिस्तारै बिस्तारै यो आर्थिक रूपले फेलियर स्टेटमा जाने अवस्था देखिएको छ। अब जुन ढङ्गले उनले धर्मनिरपेक्षता भनिएका छन् त्यो नेपालमा को धर्म विदेशीलाई नेपालमा धर्म परिवर्तन गर्ने छुट दिने किसिमको कुरा रहेछ। त्यसले त्यस्तो भयो भने धर्म परिवर्तनले सांस्कृतिक परिवर्तन गर्छ, सांस्कृतिक परिवर्तन गर्छ। संस्कृति भनेको हाम्रो पहिचान हो, त्यो परिवर्तित भयो भने देशै समाप्त हुन्छ।
यो यस्ता कुराहरू त्यसले जुन ल्याएको छ, यी कुरालाई हट्नु भने, यी कुरा हट्नु भनेको त राम्रो हो, तर यी हट्ने कुरालाई खराब हो भन्दै त्यस्तो खराब कुराहरू आउन सक्छ मेरो छोरीलाई जिताएनौ भने। त्यस कारण अहिले जे भइरहेको छ, तपाईँले आलोचना गरी, जनताले आलोचना गरिरहेका जे जति कुराहरू हामीले गऱ्यौँ तिनीहरूलाई टिकाउने हो भने मेरो छोरीलाई जिताऊ, यो गठबन्धनलाई टिकाऊ। हामी यो अब एमसिसीले को 60 अरब पैसाबाट पाउने कमिसन र त्यसपछि 80 अरब जति अमेरिकाले थप दिएको अनुदानबाट पाउने कमिसनलाई प्रयोग गर्दै हामी उनकै भाषामा यसरी मैले बुझ्छु कि आउने 10, 15, 20 वर्षसम्म हामी सत्तामा भएर त्यसको हामी कमिसन खानेछौँ, त्यति बलियो भएर जानेछौँ। त्यो किसिमको कमिसनको राज्य समाप्त हुनेवाला छ, हामीलाई जिताउँदैनौँ भनेर उनले भनेका हुन्। त्यस कारण उनको भनाइको ले कस्तो परिणाममा त्यसले के भन्न खोजेको भन्ने कुरा बुझेर त्यसलाई विश्लेषण गरेर भन्ने हो भने यहाँ नराम्रा कुराहरू परिवर्तन गर्ने जनलहर बढिरहेको छ र त्यो जनलहरलाई रोक्ने प्रमुख नायिके म हुँ र मेरो छोरी हरायो भने यो खराब कुरा बदल्ने जनलहर हाबी भएर आउनेछ र हामीले बोकेको राजनीति समाप्त हुनेछ भनेर भन्न खोजेको।
नेपाललाई बलियो र मजबुत बनाउने, नेपाललाई बलियो र मजबुत बनाउने अभियानले गति लिन सक्छ।
हजुर,
त्यसबेला मेरा यी सम्पूर्ण अवसरहरू र अहिलेका सम्पूर्ण स्रोतहरू समाप्त हुनेछन् भन्ने चिन्ता हो प्रचण्डको।
उनको चिन्ता हो र त्यो चिन्ता चाहिँ तिमीहरूको जीवन खतरामा छ भन्ने व्याख्या गरेर जनतालाई सुनाउँदै उनीहरूलाई भोट हार्न उनले आतङ्कित गरेका हुन्।
ठिक छ, ठ्याक्कै सिपिजी, यो तल्लो स्तरको छ, तल्लो स्तरको छ, आलोचना भइराखेको छ, देशभरि नै यसको आलोचना भइराखेको छ, त्यो आफ्नो ठाउँमा छ।
यो अत्यन्त भनौँ न, यो अत्यन्त भनौँ न अशिष्ट भनाइ र गलत कुरा हो।
तपाईँले यसलाई सठिक ढङ्गले यसको विश्लेषण गरिदिनु हो। तर एउटा कुरा बताइदिनुहोस् त, प्रचण्डलाई विगतदेखि वर्तमानसम्म प्रचण्डको राजनीतिक जीवन, प्रचण्डले गरेका काम कारबाही र प्रचण्डले गरेका आन्दोलन हिंसा र ती रक्तमुछेल चरित्रहरू प्रचण्डका विगतलाई हेर्दा प्रचण्ड आज जे खालको धम्कीपूर्ण भाषा बोलिरहेका छन्, प्रचण्ड के फेरि नेपाली समाजलाई, नेपाली राजनीतिलाई दुर्घटना गराइदिन्छु भनेर रिस उठ्ने बित्तिकै रिस फेर्ने ठाउँमा प्रचण्ड छन्? हिजोको जस्तो ठाउँमा प्रचण्ड छन् आज?
होइन, यो दुर्घटना भनेर जुन भन्यो त्यसलाई तपाईँले 52 सालको प्रति पुनर्गमन पुनर्आगमन हुन्छ भन्ने ढङ्गले होइन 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 उनले
होइन, पुनरागमन पनि होइन, खालि प्रचण्डको जुन खालको एउटा हिंसात्मक उनको स्वभाव हो, त्यो स्वभाव कुन स्थितिमा छ अहिले भन्ने मैले तपाईँलाई सम्झनु।
त्यो हुन्छ भन्ने मान्छेलाई भ्रम परेको छ होइन, त्यो होइन।
त्यो होला, त्योभन्दा ठुलो होला या नहोला त्यो आफ्नो ठाउँमा छ।
होइन, उनले जुन भने दुर्घटना हुन्छ भनेर 52 सालदेखि जुन दुर्घटना जस्तै सशस्त्र आन्दोलन सुरुवात गरेको थियो त्यस्तै हुन्छ भन्ने जनताले बुझ्न खोजेका छन्। यो गलत कुरा हो, यो गलत बुझाइ हो। त्यस्तो ठाउँमा तिनी जानै सक्दैनन्। अहिलेको विश्व स्थिति बदलेको छ। हिजो भारतलाई माओवादीको उग्र वामपन्थी लक्ष्यलाई, जनगणतन्त्र ल्याउने लक्ष्यलाई सहयोग गर्ने नाउँमा माओवादीलाई नेपालको संस्थापन पक्षलाई खसाल्ने काममा उपयोग गर्ने उसलाई जुन भारतलाई अवसर थियो, अहिलेको विश्व परिस्थितिमा अमेरिकाले त्यो अवसर भारतलाई दिँदैन। किनभने उसलाई तत्काल चीनमा सत्ता परिवर्तन ल्याउनको निम्ति, यहाँ तिब्बत विरोधी विद्रोहलाई भड्काउनको निम्ति नेपाललाई उसले जतिसक्दो चाँडो उपयोग गर्न जरुरी छ। र अब हिजो 52 सालमा जस्तो जनगणतन्त्र ल्याउने माओवादीलाई उपयोग गरेर देशमा भएको विद्यमान सत्तालाई उल्टाएर आफ्ना दलाललाई स्थापित गर्ने खेल खेल्न अब इन्डियालाई पनि अहिले छुट छैन। हिजो त्यो छुट थियो, किनभने अहिले स्थिति अहिलेको जस्तो अमेरिकाले चीनको बढोत्तरीलाई, चीनको उदयलाई अहिलेको जति गम्भीरतापूर्वक लिएर यसलाई दुश्मन शक्ति हो, यसलाई जसरी पनि शान्तिपूर्वक होस् या हिंसात्मक ढङ्गले ठेगान लगाउँछु भनेर चाहिँ अमेरिका आइसकेको थिएन। ऊ आइसक्यो र उसले तपाईँले भनौँ न यो 73 यो चुनावपछि सायद 76 कि 77 सालमा तत्कालीन केपी ओलीका परराष्ट्र मन्त्री प्रदीप ज्ञावली अमेरिकामा जाँदा यसरी अमेरिकी सरकारका मन्त्रीले स्पष्टै भने नेपालले इन्डो पेसिफिक रणनीतिको केन्द्रीय भूमिका खेल्नुपर्छ। त्यो उनीहरूले त्यो केन्द्रीय भूमिका भनेको पनि इन्डो पेसिफिकको केन्द्रीय भूमिका भयो चीनमा सत्ता परिवर्तन गर्नु, चीनलाई विभाजन गर्नु, चीनलाई अङ्गभङ्ग गर्नु र चीनलाई टुक्रा टुक्रा पार्नु, त्यो रणनीतिको मूल अभिष्ट हो। र त्यो अभिष्ट प्राप्त गर्नको निम्ति अब त्यस बेला अमेरिका कहाँ आइपुगेको बुझिन्छ भने नेपालको भूमि प्रयोग गरेर तिब्बतमा गडबडी नमचाउने हो र कथित फ्री टिबेट मुभमेन्टलाई अगाडि नबढाउने हो, तिब्बतलाई चीनबाट नछुट्याउने हो भने अब चीनमा सत्ता परिवर्तन पनि हुँदैन, आफ्नो उद्देश्य पनि पुरा हुँदैन भन्ने देखेर नेपालको भूमिलाई प्रयोग गरेर चीनमा गडबडी गर्ने आइपिएसको केन्द्रीय दायित्व हो, केन्द्रीय भूमिका हो। त्यही केन्द्रीय भूमिका नेपालले पुरा गर्नुपर्छ भनेर उनले प्रदीप ग्यावली जाँदा त्यस बेलै सुनाएका हुन्। र वास्तवमा उनले जसरी आफूलाई इन्डो पश्चिमा इन्डो प्रशान्त रणनीतिको निकट पुर्याए, यो केपी ओलीकै सरकारले त्यहाँ पुर्याउँदै ल्याएर अहिले त्यसको अङ्ग बनेको एमसिसीलाई पारित गर्न केपी ओलीले जुन हतियारको भूमिका खेले, यसले संयुक्त राज्य अमेरिकालाई त्यो लक्ष्य हासिल गर्ने काममा नेपालको प्रतिपक्षलाई पनि हतियारको रूपमा पाएका छन्, होइन? त यस्तो किसिमको हतियारको भूमिका भने यस्तो किसिमको नेपालको आवश्यकता अमेरिकाले बोध गरेको हुनाले आजै प्रचण्डलाई फेरि अर्को बगावतमा भारतले साथ दिएर, अब त्यो बगावतभन्दा अब उनीहरूले साथ दिने कुरो त उनले त अब बुर्जुवा गणतन्त्र त भइसकेकै छ भन्छन् उनी, होइन? जनगणतन्त्र चाहे त्यो समाजवादी होस् चाहे त्यो जनवादी होस् त्यो ल्याउँछु भन्ने बाहेक अर्को उनको अर्को लक्ष्य हुँदैन। त्यस्तो लक्ष्यको निम्ति भारतले माओवादीलाई प्रचण्डलाई फेरि खेलाउने, फेरि पिलाउने, फेरि ज्वाइँ बन्ना जस्तो राख्ने, फेरि हतियार दिएर उचाल्ने अहिले अवस्था छैन, होइन? त्यो अवस्था छैन। त्यस कारण त्यस्तो किसिमको अवस्था त्यसरी जाँदैन। त्यस विषयमा माओवादीमा लागेका अधिकांश मान्छेले पनि त्यसका दुर्गुणहरू, खराबीहरू, त्यसका असम्भव कुरा पक्षहरूलाई पनि बुझिसकेका छन्। त्यही कारण त्यो अवस्था छैन, त्यो एकचोटि असफल भइसकेको प्रयोग हो, त्यो फेरि उसरी नै दोहोरिँदैन ज्यान गए। दोस्रो कुरा, उनले चाहिँ दुर्घटना हुन्छ भनेर 52 सालको बाटो लिन खोजेको होइनन् भन्ने म भन्छु, लिन खोजे पनि त्यो सफल हुन्नन् भन्ने पनि म दोहोऱ्याउँछु, होइन? उनले भनेको के हो भने जे परिवर्तन भइरहेको छ त्यो परिवर्तन जो हो भने इन्डो पश्चिमाहरूको बलमा जुन ढङ्गले यहाँ राज संस्था हटाउनेदेखि लिएर सङ्घीयता थोपर्नेदेखि लिएर नागरिकता नीति परिवर्तन गर्नेदेखि लिएर महाकालीको 400 वर्ग काली व्यास क्षेत्रको पश्चिमी व्यास क्षेत्रको 400 वर्ग किलोमिटरभन्दा बढी जो पनि कब्जा गर्न दिएर एमसिसी थोपर्न दिएर उनीहरू जुन ठाउँमा आएका छन्, अब यदि यो गठबन्धन म जस्तो खलनायकको नेतृत्वमा रहेको यो जुन अहिले जुन गठबन्धन छ, यो गठबन्धन रेणु छोरीले जितिनन् भने यो गठबन्धन टुट्छ। त्यो टुट्यो भने यो हिजो हामीले जे जति आलोच्य काम गरेका छौँ ती बदलिन्छन्, त्यसको विरोधमा उठ्ने जनताले जित्नेछन्। त्यही कारण जनताले जित्ने कुरालाई उनले प्रतिगमन भनिरहेका छन्, नेपाल राष्ट्रले जित्ने कुरा प्रतिगमन गरेका छन्, त्यो पनि उनले गर्न सक्दैन।
ठिक छ सीपीजी, उनले ठानेका प्रतिगमनसँग नेपाली जनताको सरोकार छैन।
छैन र
परिणाम त भोलि एउटा रिजल्ट आउला, तर एउटा
उनले रोक्न खोजेको चाहिँ, उनले यसो भनेर रोक्न खोजेको चाहिँ जनताको चेतनाको लहरलाई, जनताको यो नेपाल राष्ट्रियता र राष्ट्रिय प्रजातन्त्र र प्रगतिशीलताको जुन लहरलाई रोक्नको निम्ति उनले ती बनावटी कुराहरू गरेका हुन्, होइन? र ती बनावटी कुरामा उनी पुग्न सक्दैनन्। र अब जति उनले यो भने त्यति जनताले के बुझेका छन्, चितवनवासीले पनि भने वास्तवमा भनौँ न यो सबै गलत कुराको सूत्रधार त यो माओवादी पार्टी रहेछ र त्यसमा पनि प्रचण्ड नै रहेछन्, त्यसमा पनि प्रचण्डकै छोरी रहेछन्। अब उनको छोरी हारिन् भनेदेखि यिनीहरूको जति पनि तामझाम थियो, यो गलत कुरा यिनीहरूले गरेका थिए, ती सबै गलत कुराहरू खरानी हुने रहेछन्। भनेपछि अब यो जनताले के बुझ्नुपर्छ भने रेणुलाई हराउनै पर्छ भन्ने उनीहरूले बुझ्नेछ। रेणुलाई हरायो भने गठबन्धन टुट्ने रहेछ, गठबन्धन टुट्यो भने उनीहरूले गरेका हिजोका सबै खराबीहरू चाहिँ हट्ने रहेछन् भनेर जनताले बुझ्नुपर्छ। त्यस कारण मलाई लाग्छ चितवनका मात्रै होइन, सारा देशभरिका जनताको आशा, चिन्ता, आशा र प्रयत्न प्रिय पुत्री रेणुको त्यहाँ भनौँ न एकदम स्पष्ट पराजय होस् भन्ने तर्फ नै लक्षित हुनुपर्छ। मैले यही देख्छु, किनभने यो सारा कलबिकको केन्द्र भनेको माओवादी केन्द्र, त्यसको नेता प्रचण्ड, त्यसको पनि केन्द्र भनेको छोरी रेणु र उनको सत्ता चितवनको सत्ता भएको हुनाले जनताले यो अर्थ लगाएर उनको छोरीलाई हराउने नै अभियानलाई अगाडि बढाउलान् भन्ने मलाई लाग्छ।
सीपीजी यो एउटा पाटो हो, तर ठ्याक्कै सारा काङ्ग्रेसको नेतृत्व एउटा ठुलै बटालियन त्यहाँ लगेर उनीहरूलाई साथी राखेर प्रचण्डले यो अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसको शेरबहादुर देउबाजी, रामचन्द्र पौडेलजी लगायतका जीहरू यति धेरै लाचार भएर त्यो कुरा सुन्न किन त्यहाँ पुगेका हुन्? उनीहरू किन लाचार छन्? नेपाली काङ्ग्रेस किन यति तल्लो स्तरको लाचारी प्रकट गरेको होला?
तर यो के भने त्यो कुरा के हो भने माओवादीले असम्भव कुरा जनगणतन्त्र 52 सालदेखि सशस्त्र आन्दोलन गरेर प्राप्त गर्छु भन्ने लक्ष्य अगाडि सार्दै जाने क्रममा, त्यसलाई सहयोग गर्दै जाने क्रममा प्रचण्ड इन्डो पश्चिमा शक्तिको जालमा पुगे र इन्डो पश्चिमा शक्तिको उनी विश्वासिलो कार्यकर्ता पनि बने, जालमा परेर त्यहाँ त्यसमै रमाउने क्रममा। र उनको कारणले गर्दा नि अहिले इन्डो पश्चिमा शक्तिले शेरबहादुर देउपालाई नेपालको प्रधानमन्त्री बनाइदिएको छ। त्यसकारण प्रधानमन्त्री ऊ प्रचण्ड भए पनि प्रधानमन्त्री बनाउने शक्ति इन्डो पश्चिम हो र त्यसको चाहिँ कारक पक्ष भनेको माओवादी केन्द्र प्रचण्ड हुन्, हैन। र त्यस्तो भएको हुनाले उनले ती सबैलाई त्यहाँ भेला गरेर यो भनिरहेका छन् कि यदि मलाई मेरो छोरीलाई जिताउँदैनौ भने म भड्किन्छु, मेरो यो गठबन्धन रहँदैन। त्यो नरहेपछि के छ, जनता जुन ढङ्गले यो 72 सालका नकारात्मक परिवर्तनहरू, आलोच्य परिवर्तनको विरुद्धमा जनता उठ्दैछन्, उनीहरू शक्तिशाली भएर आउनेछन्, सुनामी भएर आउनेछन् र तिमीहरूलाई पनि बगाउनेछन्। यदि त्यो रोक्ने हो भने मलाई सघाउ, गठबन्धनलाई सघाउ, रेणुलाई जिताऊ।
समग्रमा यति हो प्रचण्डले भने।
यति उनको यति कुरा हो। यही कुरा सुन्न उनीहरू बिचरा पनि बाध्य छन्, प्रचण्ड, शेरबहादुर देउपा, रामचन्द्र पौडेल आदि इत्यादिहरू, किनभने उनीहरू प्रचण्डले बनाएको बेसमा, जगमा, इन्डो पश्चिमा जगमा पछि उनी त्यसको नेता बन्न पुगेका छन्, बनाइएका छन् उनी। किनभने तपाईँलाई थाहा छ कि उनको त्यो परामदेश आउनुभन्दा अगाडि सबभन्दा पहिले त प्रचण्डलाई प्रधानमन्त्री बनाउने कुरा थियो। पश्चिमा शक्तिले सहयोग गर्ने नगर्ने भएपछि उनलाई छोडेर माधव नेपालको कुरा उठ्यो, उनलाई पनि नपत्याएपछि शेरबहादुर आएपछि झ्यास पश्चिमा शक्तिले सहयोग गरेर कोर्टको त्यो परामदेशले उनी सरकारमा आएका नै हुन्। त्यस कारण उनलाई थाहा छ कि अब यो परिवेश बनाउने अगुवा प्रचण्ड हो। उसले गर्दा नि यो भनौँ पश्चिमाहरूको गतिविधि र जालजेल नेपालमा यसरी बढिरहेको छ। त्यस कारणले गर्दा नि मैले परामदेशबाट सरकार मन्त्री प्रधानमन्त्री हुन पाएँ। त्यस कारण मेरो यो प्रधानमन्त्रीत्व खोसिनु हुन्न भन्ने उनलाई लागेको छ। तिमीले मेरो छोरीलाई सघाएनौ भने यो खोजिन्छ, सुनामीले तिमीहरूलाई बगाएर लान्छ भन्ने डर देखाउनको लागि उनीहरूलाई त्यो सुनाउन पुगेका हुन् र त्यो सुन्न उनीहरू बाध्य छन्। तर के भने अलिक राष्ट्रियता भएको, डेमोक्रेसी भएका, अब मान्यता सिद्धान्त जे भए पनि नेपाल रहनुपर्छ भन्ने मान्यता भएका काङ्ग्रेस जनहरूले
त्यहाँ विद्रोह सुरु गरे, देशभरै एउटा माहौल बनाउँछन्।
त्यो विरोध सुरु गरेका छन् र उनीहरूले जे जति इन्डो पश्चिमाको अगाडि लम्पसार भएर जो जति काङ्ग्रेसी नेताहरू इन्डो पश्चिमा शक्तिको दलाल भएर लागेका छन् उनीहरूलाई पनि उनीहरूप्रति पनि अटेरी गर्दै उनीहरूको फरमानलाई, निर्देशनलाई अस्वीकार गर्नेछन्। र भनौँ न यो इन्डो पश्चिमाको बलमा भएको अवाञ्छित र अनिच्छित जुन आलोच्य परिवर्तनहरू छन् ती परिवर्तनहरूमा मलाई सच्याउने काम हुनेछ।
ठिक छ सीपीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अब यी घटनाक्रमले कस्तो खालको अन्तर्राष्ट्रिय परिस्थिति सिर्जना गर्छ या अन्तर्राष्ट्रिय शक्ति केन्द्रका प्रभावहरू अब कसरी टक्राउनेछन् र यी नेताहरूको ल्यागतले त्यो थेक्छ कि थेक्दैन, यी समग्र विषय अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग सम्बन्धित रहेर गरिने जोडिने विषयहरूमा आगामी दिनमा म तपाईँसँग छलफल गर्नेछु। यो आगामी श्रृङ्खलामा म तपाईँसँग यो पाटोबाट विषयलाई जोड्नेछु। तर आज चाहिँ बताइदिनुहोस् जाँदा जाँदै यो गठबन्धनको समग्र राजनीतिक चरित्र के हो र यो गठबन्धनको चरित्र र नेकपा एमालेको चरित्र एमसीसीलाई हेर्ने हो भने एउटै हो भने किन 6वटा नभएर 5वटा मात्रै भएका? यसैमा ओलीलाई पनि मिसाइदिएको भए त चुनावै गर्नुपर्ने थिएन, अझ सजिलो हुन्थ्यो होला उहाँहरूलाई। ओली र पाँच दलीय गठबन्धन, ओली भर्सेस पाँच दलीय गठबन्धन, पाँच दलीय गठबन्धन भर्सेस ओली जस्तो किन भइरहेको छ? यो गठबन्धनको चरित्र, राजनीतिक चरित्र के हो? ओलीको नेकपा एमालेको चरित्र के हो? र एमसीसीलाई केन्द्रमा राखेर हेर्दाखेरि यी एउटै हुन् भन्ने निष्कर्ष निकाल्ने हो भने किन 6वटा दल नभएर 5वटा मात्रै भएका हुन्, बताइदिनुहोस् त
यो ठुलो बडो महत्त्वपूर्ण प्रश्न हो। बडो संक्षेपमा मैले भनौँ भने वास्तवमा महाकाली सन्धिलाई पारित गर्नेमा यी भनौँ त्यसबेला प्रचण्डको त्यो अवस्था त बनिसकेको थिएन होइन, तर पनि अहिले उनीहरू एउटै ठाउँमा पुगे।
संक्षेपमा, छोटकरीमा।
तिनवटा मध्ये माधव, केपी, प्रचण्ड, माधव र प्रचण्ड मध्ये दुईटा त हिजो महाकाली सन्धि जो राष्ट्रघाती थियो, जसले गर्दा अहिले 400 वर्ग किलोमिटर जमिन कब्जा भएको छ नेपालको भारतद्वारा, त्यो ठाउँमा पुगेको छ। त्यसका नायक खलनायक भनेको माधव र केपी नै हुन्। मैले पहिले माधवको नाम लिएँ महाकाली सन्धिमा, माधव प्रमुख हुन्, केपी त्यसका सहयोगी हुन्। बडै भलै उनको चर्चा र स्वर ठुलै भए पनि त्यो गलत कामको सूत्रधार पनि र त्यसलाई अन्तिममा त्यसलाई सम्पन्न गर्ने कुराको खलनायक चाहिँ माधव नेपाल हुन्, एक कुरा। दोस्रो कुरा अरू धेरै गर्नुभन्दा पनि अब अहिले पछिल्लो बेलामा जो एमसिसी जस्तो राष्ट्रघाती, अब एमसिसी जस्तो एउटा शक्ति राष्ट्रसँग नेपालको गठजोड बढाउने, होइन, शक्ति राष्ट्रको गुटमा मिसाउने, नेपाललाई आन्तरिक र बाह्य द्वन्द्वमा मिसाउने र हाम्रो भनौँ न प्राचीन कालमा मात्रै नभएर आधुनिक कालमा पनि नेपालको राम्रो मित्र, अहस्तक्षेपकारी मित्र चिनसँगको सम्बन्धलाई चिसो पार्दै, टाढा पार्दै चिनबाट नेपाललाई अलग्याउने, होइन, र चिन र नेपालको बिचमा द्वन्द्व बढाउने यी जुन काम भएका छन्, यी सब काममा यी तिनटै नेताहरू, अब उँधोबाट भन्नुहुन्छ भने प्रचण्ड, माधव नेपाल र केपी, माथिबाट भन्नुहुन्छ भने केपी, माधव नेपाल र प्रचण्ड, यिनीहरू सबै उस्तै उस्तै बाटोमा छन्। र यिनीहरूले केपी ओली, माधव नेपालले 2049 सालदेखि नै मार्क्सवादको सिद्धान्त छोडेर उनीहरूले जनताको बहुदलीय जनवादको नाउँमा पुँजीवादी सिद्धान्त अपनाएर त्यसलाई मार्गदिशाको रूपमा त्यसलाई ग्रहण गरे र तत्कालीन रूपमा अब पुँजीवादी नीतिहरूलाई लिएर काम गर्नु ठुलो कुरा होइन, नराम्रो कुरा पनि होइन। तर एउटा कम्युनिस्ट पार्टीले मार्गदर्शन एउटा सिद्धान्त नै पुँजीवादलाई बनाउनु चाहिँ आपत्तिजनक कुरा हो। त्यस कारण उनीहरूले त्यो काम गरे, होइन। उनले यस प्रकार मार्क्सवादलाई को राजनीतिलाई हेर्ने दृष्टिकोण, वर्गीय दृष्टिकोणलाई सिद्ध्याएर उनीहरूले त्यो वर्गीय दृष्टिकोणबाट उनीहरू केपी, माधवहरू स्खलित भए। पछि झलनाथ खनाल पनि त्यसमा सहयोग सम्बन्धित हुन पुगे। उनीहरूको मार्क्सवादी दृष्टिकोणबाट उनीहरू स्खलित भए, उनीहरूले मार्क्सवादबाट उनीहरू स्खलित भए। अर्को प्रचण्डले असम्भव काम 2050 सालदेखि नै वकालत गर्न थाले, जनगणतन्त्र, शस्त्र बलले जनगणतन्त्र अहिले नै ल्याउने, एक दिन जनगणतन्त्र आउँछ नि नेपालमा, ल्याउनु पर्छ नि, तब मात्रै समाजवाद साम्यवादमा जाइएला। त्यो जनगणतन्त्र जनवादी जनगणतन्त्र हुन्छ कि त्यस बेलाको अवस्थामा त्यो समाजवादी जनगणतन्त्र हुन्छ, त्यो भविष्यको कुरा हो। तर त्यो आउँछ नि नेपालमा कुनै हिसाबले कुनै समयमा, तर अहिले नै त्यो आउँछ भनेर उनले गलत बाटो लिए। अनि त्यो गलत बाटो पुरा गर्न उनले नेपालमा लाई अड्डा बनाउन छोडेर भारतलाई अड्डा बनाए। भारत नेपालको निम्ति, एकीकृत नेपालको निम्ति उहिले भनौँ न अब 17औँ शताब्दीदेखि नै, 18औँ शताब्दीदेखि नै नेपालसँग वैरभाव राख्दै आएको कन्ट्री हो यो। हिजो ब्रिटिस इन्डिया उपनिवेशको कालदेखि अहिले स्वतन्त्र कालसम्म पनि उसको त्यो नेपालप्रतिको उसको भनौँ उत्पीडनकारी भूमिका सिद्धिएको छैन। त्यस्तो मुलुकको काखमा गएर प्रचण्डले कथित सशस्त्र सङ्घर्षद्वारा जनगणतन्त्र ल्याउने कुरा गरे। यस प्रकार उत्पीडनकारी मुलुकको सहयोग लिएर नेपाल जस्तो उत्पीडित मुलुकमा कथित क्रान्तिको नाटक गर्ने मान्छे अमार्क्सवादी हो। त्यो मार्क्सवादको विश्लेषणबाट त्यो बाहिरिएको हुन्छ। र उसले माओवादको नामले पनि माओको नीति भनेको बाह्य शक्तिको विरुद्धमा, बाह्य उत्पीडनकारी शक्तिको विरुद्धमा देशभित्रका जनता, श्रमजीवीहरू, बुद्धिजीवीहरू मात्रै नभएर राष्ट्रवादी शक्तिलाई समेत अथवा त्यहाँको भनौँ न दक्षिणपन्थी राष्ट्रवादी शक्तिहरूलाई समेत समेटेर बाह्य शक्तिको विरुद्ध लड्नुपर्छ भन्ने माओको विचार हो। प्रचण्डहरूले भनेको माओवाद भनेर उनले चाहिँ भने त्यो माओको विचारको उल्टो कुरा हो। उनीहरूले भनेको, प्रचण्डले भनेको कुरा नि भने अनुसार लिएको दृष्टिकोण अनुसार नै माओवाद हुन्थ्यो भने, माओको विचार हुन्थ्यो भने जब जापानले 1937मा लगभग 4-5 लाख कम्युनिस्टलाई मार्ने कोमिन्ताङको सरकार भएको चिनमा हमला गर्यो, त्यो 4-5 लाख लालसेना र जनता, चिनिया जनताको हत्याको जिम्मेदार च्याङ काइसेकको विरुद्धमा माओसेतुङले जापानसँग मिल्नु पर्थ्यो, जापानसँग मिलेर च्याङ काइसेकको विरुद्धमा लड्नु पर्थ्यो। त्यस्तो गरेको गर्नु पर्थ्यो यदि प्रचण्डले भनेको लिएको दृष्टिकोण, लिएको नीति माओवाद हुन्थ्यो भने।
तर माओवादीले त यसको ठिक उल्टो गर्नुभयो। 5 लाख कम्युनिस्ट र लालसेनाको हत्याको जिम्मेवार कोमिन्ताङलाई पनि मिलाएर जापान जस्तो फासिस्ट साम्राज्यवादी शक्तिलाई पराजित गर्ने उहाँले नीति लिनुभयो। माओले लिएको नीति र प्रचण्डले लिएको नीतिमा आकाश पातालको फरक छ, पूर्व पश्चिमको फरक छ।
त्यही सङ्घर्षमा माओले छोरो गुमाउनु भयो, शहीद बनाउनु भयो। प्रचण्डजी छोरीलाई काङ्ग्रेसको टोपी लाएर भोट माग्दै हुनुहुन्छ।
गर्नुहुन्छ। त्यस कारण यो उनीहरूले लिएको त्यो माओवाद नै होइन, त्यो माओवादको नक्कली रूप हो होइन।
अनि तुलना गर्नु मिलेन।
अब मैले अब यस कारण यस्तो भएकोले
सिपिजीले अलि माथिबाट तुलना गर्नुभयो, प्रचण्डलाई त्यत्रो माथिबाट तुलना गर्नु गलत हुन्छ जस्तो लाग्छ मलाई।
होइन होइन, मैले यति भनेको कि उनले लिएको नीति माओको नीतिको विपरीत हो। त्यसलाई उनीहरूले माओको नीति हो भनेर त्यसलाई उनीहरूले झुटो बिक्री गरे, झुटो विज्ञापन गरेर बिक्री गरे, झुटो।
समग्रमा छोटकरीमा यो कुरा हो। त्यो घाम जत्तिकै छर्लङ्ग भयो, अहिले छर्लङ्ग भयो।
अहिले त छरङ्ग अहिले यिनीहरू अहिले नेपालको भारतसँगको सिमाना जनमतसँगले टुङ्ग्याउनुपर्छ भन्ने यिनी होइन।
अब बताउनु न,
अब पहिले आएर चाहिँ जस्तो महत्त्वपूर्ण विषयहरूमा अन्तर्राष्ट्रिय नीतिहरूमा भारत र नेपालको एउटै दृष्टिकोण पर्छ भन्ने यिनी होइन, यी प्रचण्ड। अब यिनको कारणले नै आएको नागरिकता ऐन होइन, जो जन्मसिद्ध नागरिकता जुन 46 साल चैत मसान्तभित्र पाउनुपर्छ भन्ने कुरा अहिले आएर यिनले जे जति कामहरू गरिरहेका छन् यसले प्रश्न देखिन्छ यिनी माओ जस्तो देशभक्त, माओ विचारधारा जस्तो देशभक्तिपूर्ण मार्क्सवादी विचारधाराका विरोधी मान्छे हुन् होइन। त यस प्रकार उनले पनि हिजो प्रचण्डले पनि हिजो मार्क्सवादको मूल कुरा छोडे। केपी ओलीको गुरु माधव मदन भण्डारीले पनि मार्क्सवादको वर्गीय कुरा गुदी कुरा छोडे। यी दुइटै मार्क्सवादबाट स्खलित भएका शक्तिहरूले नेपालमा सही ढङ्गले काम गर्न सक्दैन, यो त गलत, यो छँदैछ। तर फरक के भने यी तिनटै नेताहरू आफ्नो व्यक्तिगत नेतृत्व, व्यक्तिगत सत्ता, व्यक्तिगत नाम फेम को यिनीहरू सबै लोभी हुन्। अब स्वभाव अनुसार त्यो लोभलाई कसैले चर्को स्वरले कसैले मलुवा स्वरले अगाडि सार्छ। अब केपी ओलीले त्यसलाई अब आफ्नो पार्टीभित्र जन्म ठुलो आफ्नो पक्षमा भएको हुनाले चर्को स्वरमा अगाडि सारे। यिनीहरूको योमा पनि समानता छ। तर फरक के छ भने मैले व्यवहारमा हेर्दै गर्दा अब केपी ओलीले अहिले देशमा दुई दलीय व्यवस्था चाहन्छ। सिधै प्रश्न ढङ्गले एउटा आफू उनले बनाउने जेसुकै भए पनि त्यो जतिसुकै दलाल पुँजीवादी पार्टी भए पनि केपीले बनाउने कम्युनिस्ट पार्टी एउटा, र अर्को कुनै बुर्जुवा पार्टी, त्यो काङ्ग्रेस होस् अथवा कुनै एबिसिडी होस्, दुई दलीय व्यवस्था रहनुपर्छ। उनी सबै यहाँ रहेका अरू धेरै जुन दलहरू छन् ती सबै दललाई मास्ने, उनीहरूलाई पेलेर थिचेर ठोकेर मास्ने दृष्टिकोण, सबैलाई निषेध गर्ने दृष्टिकोण केपी ओलीको छ। अब माधव र प्रचण्डको अरू सबै विषयमा विचारमा हिजो महाकालीमा अहिले एमसिसीमा उनीहरू उस्तै उस्तै भए पनि उस्तै उस्तै गरेर उनीहरूले सिद्धान्त छोड, उसले पनि छोडे पनि, तर केपी ओली अरू सबै दललाई सिद्ध्याएर एउटा कथित वाम दल बनेर आफू अगाडि सर्ने, कथित भन्छु त्यो सक्कली दल हुँदैन, किनभने त्यसको गुदी कुरा त 2049 सालमै छोडिसकेका छन् उनीहरूले, त्यसलाई उनीहरूले छोड्नेवाला पनि छैन। उनीहरू एउटा कम्युनिस्ट नामधारी नक्कली शक्ति बनाउने अनि अर्को कम्युनिस्ट अर्को कुनै बुर्जुवा पार्टी भएर दुई दलीय व्यवस्थामा जाने हुनाले उनी नेपालका दलहरूको लाई निषेध गर्ने, दलहरूका अन्य दलहरूको निम्ति कलविक रहेको प्रवृत्ति हो केपी ओलीले प्रतिनिधित्व गरेको प्रवृत्ति। यसले अरू दलको अस्तित्वलाई रुचाउँदैन। दुईटा दल, एउटा नक्कली कम्युनिस्टहरूको प्रचण्ड केपीले नेतृत्व गरेको दल र अर्को कुनै बुर्जुवा दल जसले सिधै आफूलाई वामपन्थी भन्दैन, यिनीहरू वामपन्थी भन्ने बुर्जुवा दल र अर्को आफूलाई वामपन्थी नभन्ने बुर्जुवा दल होस् भन्ने देशमा पनि यस्तो दुई दलीय व्यवस्था चाहने केपी ओली अत्यन्त निषेध। केपी ओलीको त्यसकारण यो दलहरूलाई निषेध गर्ने प्रवृत्ति माधव प्रचण्डभन्दा भिन्न प्रवृत्ति हो। यसले उनीहरूको बिचमा भिन्नता देखाउँछ, नभए अरू कुराहरू जम्मै मिल्छ प्रायः।
अहिले सँगै छवडा हुन नसकेको कारण त्यही हो।
भिन्न कारण त्यो हो, किनभने केपी अब चक्रवर्ती पार्टी बन्न चाहन्छन्।
ठिक छ सिपिजी, यति नै परिभाषा नै पर्याप्त छ आम दर्शक श्रोताले बुझ्नका निम्ति। तपाईँले आफ्नो दृष्टिकोण राखिराख्नु भएको छ। ठ्याक्कै यो यसको चरित्र के हो गठबन्धनको?
गठबन्धनको बारेमा यो इन्डो पश्चिमा राजनीतिलाई जोगाउने, अब एमसिसीलाई ल्याउने, एमसिसी मार्फत अमेरिकनलाई यहाँ नेपाल चीन विरोधी खेल मैदान बनाउन अमेरिकालाई मद्दत गर्ने, नेपाललाई चीनको विरोधी खेमामा लैजाने र नेपाल चीनमा द्वन्द्व बढाउने, नेपाललाई युक्रेनको जस्तो स्थितिमा फसाउने नि यसको मुख्य उद्देश्य हो। अब त्यो उद्देश्यसम्म प्रचण्ड अनि शेरबहादुर देउवा त्यो गठबन्धनको नेता हुन्, वैचारिक नेता, राजनीतिक नेता र साङ्गठनिक नेता पनि हुन्। उनी चाहिँ मलाई लाग्छ उनी चाहिँ अन्तिम दमसम्म अघि मैले भनेका सबै कुरा गर्न तयार हुन्छन्। उनको वर्ग चरित्रले, उनको इतिहासले, उनको वर्तमानले र अहिले उनको दिशाले पनि यही देखाउँछ।
विगतले पनि
त्यहाँ रहेका प्रचण्ड, रहेका माधवहरू कति हदसम्म उनीसँग झुन्डिएर जान सक्छन् त्यो हेर्दै जाने कुरा हो, होइन? किनभने पछि भर्ना भएका भनौँ न इन्डो पश्चिमाका नौसिखिया चेलाहरू हुन्, होइन? त्यसकारण यो चाहिँ छोटोमा भन्ने अहिले यो इन्डो पश्चिमाको राजनीति बचाउने गठबन्धन हो र त्यो तिनीहरूले लिएको नीति अनुसार देश अस्ति फागुनदेखि चल्न सुरु गरेको छ। एमसिसी आयो, एमसिसी भनेको हानिकारक कुरा होइन भनेर देखाउन अमेरिकाले 80 अरब रुपियाँ चैतमा थप्यो। एमसिसी भनेको पैसा हो, अझ पैसा हो भनेर देखाउँदै एमसिसीमा रहेका जुन नेपाल विरोधी
थपेको भन्ने पनि गलत हो भन्ने आइरहेछ, किनभने विगतदेखिको अनुदानलाई जोडेर एकमुष्ट भनिएको हो भनेर भीम रावलले यसको यो खण्डन गर्नुभएको छ, यो थपिएको कुरा गलत हो भन्ने कुरा आइराखेको छ।
ठिक छ, अनि यो जुन सुरु भएको छ भने यस प्रकार उनीहरूको एमसिसीको जुन नेपाल विरोधी, नेपालको स्थिरता, शान्ति, स्वतन्त्रता, सार्वभौमसत्ता को विरुद्धमा जुन कदम चालिएको छ अस्ति फागुन 15 गतेदेखि, ती सारा खराब कुरालाई ढाकछोप गर्नको निम्ति यो 80 अरबको चाहे हिजोदेखिको जोडेर होस्, चाहे नजोडेर होस्, चाहे एमसिसीको 60 अरब जोडेर होस् या नजोडेर होस्, अहिले जुन 80 अरब जतिको जुन चर्चा भइरहेको छ त्यो एमसिसी भनेको पैसा हो, पैसा हो, यो बिख होइन भन्ने देखाउनको निम्ति उनीहरूको यो अभ्यास सुरु भएको हो, होइन?
जे यसरी प्रचारहरू सुरु भएका छन्।
त्यस कारण एमसिसी यो गठबन्धनको पोलिटिक्स देशको निम्ति अत्यन्तै खतरनाक छ। केपी ओलीको राजनीति त्यही एमसिसीको, त्यही गठबन्धनको इन्डो पश्चिमा राजनीतिलाई सहयोग गर्ने नै उनको पोलिटिक्स हो। तर के भने त्यस पोलिटिक्समाथि थप कुरा के उनको खराब छ भने उनी अरू सबै दलहरूलाई सिद्ध्याउन चाहन्छ, सबै दललाई सिद्ध्याएर अब उनी सबै वाम दललाई, उनको एउटा महासचिव भन्ने एकजनाले त भाषण पनि गरे, हामी
शिवजी ठिक छ, यो
अन्य साना वाम दलहरूका कार्यकर्तालाई तान्छौँ, नेताहरूलाई असहाय बनाएर घुँडा टेकाउँछौँ भनेर तिनीहरूले भाषण पनि गरिसके। यस्तो अनडेमोक्रेटिक, यस्तो दमनकारी पनि कोही कम्युनिस्ट हुनसक्छ? कम्युनिस्टकै बिचमा पनि उसको डेमोक्रेसी हुँदैन भनेपछि उसले अरूलाई कहाँ डेमोक्रेसी दिन सक्छ?
ठिक छ, यो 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 एउटा प्रसङ्ग तपाईँले राख्नुभयो। जाँदा जाँदै यी जे परिघटनाहरू, जे प्रवृत्तिहरू होइन, चितवनदेखि केपी ओलीसम्म अहिले हामीले जति चर्चा गऱ्यौँ, यी समग्र प्रवृत्तिहरूलाई हेर्दा र अहिलेको विकसित स्थितिलाई हेर्दा अब नेपाली जनताले कस्तो खालको निर्णय गर्नु जरुरी छ र तपाईँ जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई एकदमै छोटकरीमा के भन्न चाहनुहुन्छ?
अनि एउटा पहिलो कुरो यिनीहरूले जे धाक धम्की लगाएका छन्, इन्डो पश्चिमा शक्तिहरूले जे धाक धम्की लगाएका छन् र केपी ओली जस्तो भनौँ न एक किसिमले भन्ने हो भने भनौँ न यो सर्वसत्तावादी, एकात्मकवादी अथवा भनौँ निरङ्कुशतावादी, होइन, सबैलाई सिद्ध्याउने निषेधात्मक, निषेधकारी शक्तिले जे जस्तो धाक धम्की लगाए पनि उनीहरूले भने जस्तो देशमा चुनावबाट पनि परिणाम आउँदैन। किनभने जनताले धेरै कुरा बुझेका छन्, यिनीहरूले जे जति भनेर कुनै पनि पक्षको त्यो दुन्दुबी बज्नेवाला छैन भन्ने म ठान्दछु एक। र धेरै उनीहरूका आलोचकहरू र स्वतन्त्रहरू पनि आउनेछन् र यिनीहरूको शक्ति यति धेरै वितरण हुनेछ कि उसले जुन ढङ्गले हिजो 74 सालदेखि अहिलेसम्म जुन कन्ट्रोल गरे त्यस्तो स्थिति रहने छैन एउटा। दोस्रो कुरा के भने यिनीहरूको चरित्र, किनभने यिनीहरूले आफ्नो चरित्र सुधारेका छैनन्, न सिद्धान्तमा, न राजनीतिमा, न विचारधारामा, न शैलीमा, केहीमा सुधारेका छैनन्। त्यस कारण यिनीहरूले हिजो गरेका गल्तीहरू दोहोऱ्याइरहन यिनीहरू बाध्य छन्। केपी ओली पनि बाध्य छन्, माधव पनि बाध्य छन्, प्रचण्ड पनि बाध्य छन्। त्यही कारण यिनीहरूको झन्झन भण्डाफोर हुँदै जान्छ, यिनीहरू झन्झन जनविरोधी काम गर्दै जान्छन्, झन्झन राष्ट्रविरोधी काम गर्दै जान्छन्, झन्झन एनसिसीलाई बोक्दै जान्छन्, होइन? त्यसले गर्दा नेपाली जनताको अगाडि यिनीहरू झन्झन नाङ्गिँदै जान्छन् र जनताले जुन ढङ्गले यिनीहरूको आलोचना गरेका छन् त्यो झन् बढ्दै जानेछ। र आउने दिनहरूमा अब यो जनताबाट जुन स्वतःस्फूर्त ढङ्गले कोही नागरिक समाज भनेर, कोही साना पार्टी, यो पार्टी त्यो पार्टी भनेर जुन विभिन्न ढङ्गले आएका छन्, समयक्रममा यी नकारात्मक शक्तिहरू, यो गठबन्धनको शक्ति एक नम्बर, दुई नम्बरमा केपी ओलीको यो निषेधकारी शक्ति, जुन ढङ्गले यिनीहरूले आउने दिनहरूमा जनविरोधी र राष्ट्रविरोधी, सिद्धान्त विरोधी काम गर्नेछन्, त्यसले जनतालाई जागृत गर्दै जानेछ र जनताले यो बिस्तारै महसुस गर्दै गएका छन् कि यो यिनीहरूको विरोध गर्ने शक्ति जो देशभरि छरिएर रहेको छ, विभिन्न पार्टीभित्र पनि छरिएर रहेको छ, यिनीहरूले एक ठाउँमा आउनुपर्छ भन्ने भावना बढिरहेको छ। र अहिलेको यो चुनावले त्यो भावनालाई झन् मुखरित गर्नेछ र समयक्रममा जनता जसले यो इन्डो पश्चिमा राजनीति जसको नेतृत्व एकापट्टि यो गठबन्धनले पहिलो रूपमा, दोस्रो कुरा एमाले प्रतिनिधित्व गरिरहेको छ, यिनीहरूको यो गठबन्धनकारी राजनीतिको विरोधमा उठेको जुन आवाज छ त्यो सङ्गठित हुँदै जानेछ, त्यो सुनामीको रूपमा एक दिन बढ्नेछ। र त्यसले म ठान्छु के भने सचेतन ढङ्गले राजनीतिक कर्मीहरूले पनि काम गर्छन् भने आउँदा दिनहरूमा इन्डो पश्चिमा राजनीति जुन भनौँ जसका जति आलोच्य परिवर्तन छन्, मैले जम्मै परिवर्तन भनिरहेको छैन, आलोच्य परिवर्तनलाई जनताले खुर्केर फाल्नेछन् र देशलाई स्वतन्त्रता, सार्वभौमसत्ता, शान्ति, समृद्धि निर्माणको बाटोमा डोर्याउनेछ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
बहुत धन्यवाद।